यो सिगाडा मा.बि अब लगातार सञ्चालन भएर आएको आज 14 दिन भइसक्यो। यहाँका अभिभावकज्यूहरूले अहिलेसम्म आफ्ना नानी बाबुहरूलाई विद्यालयमा पठन पाठन गर्नको लागि पठाएको छैनन् र यसले गर्दा भोलि शिक्षकहरूलाई अनि यहाँका विविसहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई भोलि आरोप के लगाउँछन् भने विद्यालयमा पठन पाठन गराएन, राम्रो पठन भएन अनि हाम्रा नानी बाबुहरू फेल भए भन्ने खालका गुनासाहरू आइरहन्छन्।
यो अभिभावकहरूले चाहिँ विद्यार्थीहरू फेल हुनमा शिक्षकै ठुलो हात छ भन्छन्, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा त्रिपक्षीय हुन्छ, एकैजनालाई यसमा दोष दिन सकिन्न। प्रमुख भूमिका भनेको अभिभावकहरूकै म देख्छु। अहिले जुन यो विद्यालय सञ्चालन भएको दिनदेखि लिएर अहिलेसम्मको गतिविधि हेर्दा निहाल्दा हामीले अनि अभिभावकहरूले विद्यालयमा विद्यार्थी इन टाइममा पठाउँदैन भने शिक्षकहरू पठन पाठन कसरी गर्ने? र जुन अहिले नेपाल सरकारले बिदा फेरि बढाएको छ, आइतबार पनि बिदा हुने गरेको छ, त्यस कारणले गर्दा अभिभावकहरूले पनि अनि विद्यालयमा विद्यार्थीहरू त अनिवार्य पठाउनु पर्ने होला र शिक्षकहरूले पनि गुणस्तरीय शिक्षाहरू अनि मेटेरियलहरूको प्रयोग गरेर शैक्षिक गुणस्तरीय प्रभावकारी ढङ्गले पठन पाठन गरायो भने उपयुक्त अब शिक्षण विधिबाट पढाउन सुरु गर्यो भने अनि परिणाम राम्रै आउँछ। यसलाई मेरो उसमा 100% अभिभावकहरूले अहिले कमजोरी गएको देख्छु।
अनि यो गाउँघरमा चाहिँ विद्यालयमा भर्ना शुल्क लियो, फी लियो भन्ने कुरा छ, त्यो सम्बन्धी के छ तपाईँको दुई चार कुरा राखिदिनु।
यो स्वाभाविक रूपमा सिगाडा मा.बि एउटा प्रस्तावित मावि हो। यसलाई नेपाल सरकारले दिनुपर्ने शैक्षिक दरबन्दीहरू पाएको छैन र त्यसपछि पनि अनि अब यसलाई भर्ना शुल्क नभएर अभिभावक शुल्क लिएको छ। विद्यालयमा अनि शिक्षकहरू निजी स्रोतबाट तलब खुवाइरहेको छ, अन्य व्यवस्थापन छैनन्। विभिन्न स्रोतहरू जुटाएर विद्यालयलाई व्यवस्थित बनाएर राम्रो कसरी बनाउने भन्ने हेतुले यो शुल्क लिएको हो। यसले राम्रो छ। म त अझै पनि भनौँ, नेपाल सरकारले यदि अनि निःशुल्क शिक्षा दिएको भने अहिले इक्जाम फी 10 क्लासमा पूरक परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूबाट किन फी लिइरहेको छ, शुल्क लिइरहेको छ? यसमा पनि नेपाल सरकार आफैमा पनि अनमोलमा छ जस्तो मलाई लाग्छ। यसलाई किन भन्दा निःशुल्क शिक्षा हो भने यहाँ दरबन्दी क्रिएट गर्नुपर्यो, दरबन्दी शिक्षकहरू, विषयगत शिक्षकहरू पठाउनु पर्यो र अन्य यो कुराहरूमा अन्य लिने सुविधाहरू पनि बन्द गऱ्यो भने निःशुल्क हुन्छ, होइन भने यसलाई अब राम्रो शिक्षा दिनको लागि मासिक फी पनि लिनुपर्छ भन्ने म मान्यता राख्छु।
ल, धन्यवाद।
Thank you.